राज संस्था पुनर्स्थापनाका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्यो। पत्रकार सम्मेलनमा राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्दै आइरहेका दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपा नेपालका शीर्षस्थ नेताहरू सहभागी थिए। सोही पत्रकार सम्मेलनबाट राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन सुरु गर्ने र आन्दोलन शान्तिपूर्ण हुने जानकारी दिए। भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुने उनको भनाइ छ। संविधानले दिएको अधिकार प्रयोग गर्दै व्यवस्था परिवर्तनका लागि दबाव सिर्जना गर्न समितिमा आबद्ध दल तथा समूहहरू आन्दोलनमा उत्रिने भन्दै उनले आन्दोलन सरकार वा दलको विरुद्धमा नभएको बताए।
जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनदबाब सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
संयोजक सुवेदीले 2072मा जारी भएको धर्मनिरपेक्ष गणतन्त्रात्मक संविधान पूर्ण रूपमा सफल भइसकेको दावी गरे। सो क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र धर्मनिरपेक्षताको अन्त्य गरेर राजा सहितको प्रजातन्त्र चाहिने बीच ध्रुवीकरण हुन जरुरी रहेको बताए। अबको आन्दोलन सफल नभएसम्म नरोकिने दावी गर्दै अध्यक्ष लिङ्गदेनले मुलुक यही अवस्थामा बसिरहन नसक्ने भएकाले अब नयाँ सम्झौतामा जानुपर्ने स्पष्ट पारे। यदि आफूहरूको प्रस्ताव अस्वीकार गरी गणतन्त्र पक्षधरले दमनको बाटो रोजे उनीहरू बढारिने चेतावनी समेत दिए।
गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियौँ, त्यसले आजबाट आकार ग्रहण गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफूहरू एकताबद्ध भएर अघि बढेको भन्दै कसैले चाहेर पनि अब राजावादीहरूको एकता टुटाउन नसक्ने बताए। आफूहरूले आयोजना गर्न लागेको आन्दोलन शान्तिपूर्ण हुने बताउँदै उनले जेठ 15 गते काठमाडौँमा लाखौंको संख्यामा जनता उपस्थित भएर प्रदर्शन गर्ने दावी गरे।
आम राष्ट्रवादी नेपालीहरूको चिन्तालाई अन्त गर्दै आज हामी सबै राष्ट्रवादीहरू, राजावादीहरू, हिन्दूवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा एकजुट भएर उभिएका छौँ।
यसअघि गत चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनका क्रममा ठूलो जनधनको क्षति भएको थियो। सोही घटनामा संलग्न रहेको आरोपमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र दुर्गा प्रसाई लगायत दर्जनौं नेता कार्यकर्ता अहिले पनि हिरासतमा छन्।